होइन, अहिले उहाँ भइदिएको भए एक किसिमको होइन खुसी चाहिँ हुनुहुन्थ्यो होला। कुनै पनि स्टेजमा जाँदाखेरि केही पनि गर्दाखेरि मम्मीलाई सम्झेर नै जान्छु। यस्तो सम्मको दुःख पाएको छु कि होइन, त्यो दुःखलाई सम्झियो भने पनि म त्यस्तो त्यस्तो कुराहरू भए त एकदम डिप्रेसनमा आइसकेको थिएँ क्या। लास्टमा मलाई जस्तै मैले त यतिसम्म पनि गरेको थिएँ कि अब भयो, अब यो कलाकारिता भनेको यस्तै हो, फुलफिल गर्न सक्छु, मेरो लाइफ नै यही हो भनेर लागे भने भोलिको दिन त्यो कामले नदिँदाखेरि मान्छे डिप्रेसनमा जान्छ, पक्कै 100% जान्छ क्या। भनौँ न केही चिजहरू पनि त्यस्तो हुँदैन, जस्तो मान्छेले चाहेर पनि त्यस्तो चिजहरू पाउन सक्दैन, जो कि मैले त्यो दुःखबाट पाएको छु क्या।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी। सिनेपार्टी टिभीको साथमा छु म सुषमा कार्की र आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ एकदमै स्पेसल गेस्ट, जसलाई चाहिँ तपाईँहरूले एकदमै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। आज हामीसँग हुनुहुन्छ गायक रवि ओडजी हुनुहुन्छ। उहाँसँग हामीले कुरा गर्न पाएका थिएनौँ, धेरै नै रिक्वेस्ट गर्दा गर्दा फाइनली उहाँ फ्री हुनुभएको भएर चाहिँ कुरा गर्ने मौका पाएका छौँ। सो यसै बिचमा हामी उहाँसँग सुख दुःखका कुरा गर्नेछौँ, केही रमाइलो कुराकानी पनि गर्नेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि कस्तो लाग्छ प्लिज प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला भन्दै आउनुहोस्। उहाँलाई सिनेपार्टी टिभीमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई सिनेपार्टी टिभीमा।
Thank you, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम।
सो केमा व्यस्त हुनुहुन्छ यति धेरै चाहिँ?
ए अहिले त्यस्तो भनौँ न, कोभिडभन्दा अगाडि त अब घरमै बसेर नै व्यस्त थियौँ होइन।
हजुर।
अब अलि जब काठमाडौँ आयो त्यसपछि चाहिँ हाम्रो धेरै कामहरू भइराखेको थियो। बाइजाउँ सुदूरपश्चिम, let's visit far east Nepal होइन, let's visit far east Nepal, हामी जाउँ घुम्न, फारेस्ट नेपाल घुम्न जाउँ टाइपको एउटा डकुमेन्ट्री सो लिएर चाहिँ एउटा कन्सेप्टमा हामीले काम गरेको छ। हाम्रो टिमले धेरै मेहनत गरेको छ। लगभग 3 महिना सुट सकेर फाइनल्ली काठमाडौँ आएर चाहिँ अहिले पोस्ट प्रोडक्सनको कामहरू भइराखेको छ होइन। त्यही नै हो, त्यसैमा नै अलिक बिजी।
सो त्यसमै बिजी हुनुहुन्छ, घुम्नु पनि भयो, त्यो अहिले लिएर आउँदै हुनुहुन्छ।
एकदम।
सो अब म्युजिक भिडियो पनि तपाईँको अहिले आइ नै रहेको छ, 2-3 दिन अगाडि आयो, त्यसपछि एक हप्ता अगाडि पनि आएको थियो। अहिले आजभोलि तपाईँ गीत पनि आएछ, साथसाथै तपाईँले म्युजिक भिडियो पनि गरिरहनु भएको छ आफ्नै गीतमा पनि होइन? के हो यो इन्ट्रेस्टको कुरा हो कि के हो?
यस्तो कस्तो छ भने जस्तै मैले आफूले गर्ने कामहरू जे पनि छ त्यसलाई माया गर्नुपर्छ सबैले होइन। सो जस म पहिला एज अ डान्सर पनि अलि राम्रो भएर चाहिँ आएको भएर अब भन्नुहुन्छ उहाँहरूले पनि, होइन रबिन तपाईँ पनि डान्स गर्नु न होइन, तपाईँको पनि डान्स छ यताउति टिकटकमा देखिराखेको होइन। योभन्दा पहिले पनि लगभग 2वटा म्युजिक भिडियोमा मैले गरेको छु। त्यो गरेर फेरि नयाँमा हाम्रो निकेश दाइले चाहिँ टालाटुली बटुलीमा चाहिँ ल्याएको थियो होइन।
हजुर।
ओभरअल ठिकै भएको थियो भनौँ।
गाउन सजिलो कि हुन्छ नि डान्स गर्न सजिलो लाग्दो रहेछ?
होइन, यस्तो हुन्छ जस्तै मलाई चाहिँ आज दुइटै नै एकदम राम्रो लाग्छ, तर मेरो आज पेसा सबै कुरा भनेको चाहिँ मेरो गायकी नै हो। डान्स त्यसपछिको एउटा हबीको रूपमा लिन्छु होइन। किनभने एउटा सिङ्गरलाई डान्स पनि आउनुपर्छ भन्ने चाहिँ म राख्छु मान्यता होइन। किनभने आज हामी पर्फर्मर स्टेजमा पर्फर्मेन्स गरिराख्दाखेरि चाहिँ डान्स गर्दै गीत गाउँदाखेरि अलिक रमाइलो महसुस हुन्छ। आज मेरो पर्फर्मेन्स पनि प्रायः त्यस्तै नै हुन्छ।
सो अब हुन्छ नि आजभोलि त एकदमै हुन्छ नि यो सङ्गीत क्षेत्रमा धेरैजना आइरहनु भएको छ, एउटा कम्पिटिसनै भइरहेको छ। तपाईँ पनि कतिको कम्पिटिसन मानेर चाहिँ काम गर्नुहुन्छ कि होइन बजारमा गीत आइरहेको छ दर्शकले चाहिँ एउटा मन पराइदिनुहुन्छ भनेर चाहिँ राख्नुहुन्छ गीतहरू?
एकदम यस्तो यस्तो हुन्छ जस्तै मैले गर्ने काम, मसँग आउने कामहरू, मेरो भाग्यमा आएको कामहरू होइन, भाग्य नै भनौँ न एक हिसाबले होइन। मलाई जसले नोटिस गर्नुहुन्छ ल होइन यो गीत चाहिँ रविले दिउँ न, उहाँ पनि अब अहिले चलिराख्नु भएको छ, उहाँले पनि राम्रो गाउनुहुन्छ भनेर आएको कामहरू मैले आफ्नो तर्फबाट 100% दिन्छु। मार्केटमा एक किसिमको कम्पिटिसन त छ नै।
एउटा फ्यान फलो कमाइसक्नु भएको छ थुप्रै नै होइन, जसले पनि अहिले रविजी भनेर चिन्ने एउटा बनाइसक्नु भएको छ।
एकदम
पहिलाको रवि र अहिलेको रविमा के फरक पाउनुहुन्छ यो रफ्तारमा चाहिँ?
धेरै फरक पाउनुहुन्छ। किनभने पहिला एउटा सोच्ने क्षमता पनि सायद यस्तो थिएन, यस्तो वाइड थिएन होला होइन। किनभने जो अहिले छ, किनभने मान्छे मैले चाहिँ धेरै कुराहरू सिक्दै हिँड्दै सिक्दै दौड्दै सिक्दै गरेर नै आएँ होइन। देश विदेश घुमेँ, घुम्दाखेरि एक किसिमको मान्छेहरू यहाँ त यस्तो रहेछ है, यहाँ त यस्तो यो टाइपको मलाई खुल्दुली भइरहन्छ। जहाँ गयो भने पनि मैले त्यहाँको दाइहरूलाई, त्यहाँको अर्गनाइजर दाइहरूलाई चाहिँ उहाँलाई मैले सोधिरहन्छु धेरै क्वेसनहरू होइन, धेरै आन्सरहरू पाइराखेको हुन्छु।
एउटा एक किसिमको भनौँ न सोच्ने क्षमता। अनि मैले चाहिँ यो चाहिँ अब गर्दा राम्रो हुन्छ होला, मार्केटदेखि लिएर मैले गर्ने कामहरूलाई कसले मन पराइदिइराखेको छ, मार्केटमा कुन किसिमको कामहरू गर्दा चाहिँ एज अ दर्शकहरूले मन पराइदिनुहुन्छ, त्यसलाई टार्गेट गरेर काम गर्दा राम्रो हुन्छ होला भन्ने टाइपको यो चाहिँ अहिले सोध्छु क्या मैले। योभन्दा पहिले चाहिँ त्यस्तो थिएन नि त, होइन।
सो रविजीलाई त्यति पनि मान्नुपर्छ, उहाँ एकदम मेहनती हुनुहुन्छ, उहाँले धेरै दुःख गर्नुभएको छ होइन, उहाँले दुःख सुख के हो सबै कुरा भोगेर बुझेर आउनु भएको छ होइन। सो अहिले भन्दाखेरि चाहिँ दुःख के हो, सुख के हो र पीडा के हो?
यस्तो हुन्छ, दुःख भनेको एउटा कति बेला पनि आउन सक्छ, पीडा पनि कति बेला पनि आउन सक्छ, होइन। तर त्यसलाई चाहिँ हामीले कसरी चाहिँ अगाडि लैजाने र दुःखमा हामी दुःखी भएर अझै ब्याक जाने कि त्यो दुःखलाई सुखमा कसरी परिणत गर्ने, होइन, त्यहाँतिर ध्यान दिनुपर्छ। जस्तै मलाई के लाग्छ भने दुःख समस्याहरू एक किसिमको पाटो चाहिँ सिकाउँछ मान्छेको लाइफमा। दुःख आइपऱ्यो भने बल्ल उसले महसुस गर्छ कि अब सुखको लागि चाहिँ मैले के गर्न सक्छु, होइन। किनभने मैले आफ्नो जिन्दगीबाट एउटा राम्रो पाठ सिकेको भने म समस्या परिरहँदाखेरि त्यसको अप्सन हेर्थेँ, जस्तै समस्याको समाधान हेर्थेँ नि त। तर भनौँ न त्यो समस्याको समाधानले हामीलाई यहाँसम्म पुगायो नि त। जे भए पनि एज अ सबै समक्ष मैले भनौँ न मलाई माया गर्नुहुने सबैजनाले यहाँसम्म पुगाइदिनु भयो नि त। यदि दुःख नै हुन्थेन भने, होइन, पीडा नै हुन्थेन भने यो किसिमको हुन्थेन होला सायद। किनभने म समस्या नै हुँदैन भने मान्छेहरूलाई त्यस्तो एउटा भनौँ न एउटा आपत टाइपको एउटा समस्याको समाधान के होला भन्ने नै थाहा हुँदैन नि त। जब आफूलाई समस्या आउँछ, जब आफूलाई दुःख पर्छ र सुखको महसुस के हुनसक्छ भन्ने त्यो सुखलाई हेरिरहन पाइदिएको भए पनि, होइन, एउटा सानो छँदा अब म सोच्थेँ पहिलेको कुराहरू र अहिलेको कुराहरूमा मैले पहिले पनि अब हामीसँग सानो गाडी हुन्थेन, होइन, यस्तो चलाउनेवाला गाडी सानो हुन्थेन र हामीले चाहिँ त्यो सिमलको दानाहरूबाट चाहिँ त्यो चक्का बनाएर गाडी बनाउँथ्यौँ क्या, होइन। त्यो गाडी किनभने हामीले त्यो गाडी देख्यौँ र त्यो किन्ने क्षमता त छैन नि त, होइन, त्यो ठुलो क्षमता त छैन। तर होइन हामी यस्तो बनाऊँ भन्दाखेरि कस्तो कस्तो राम्रो ट्रकहरू बनाउँथ्यौँ हामीले, होइन, गाडीहरू पुरै माटो भर्ने ट्रकदेखि लिएर कस्तो कस्तो राम्रो तरिकाले बनाउँथ्यौँ। तर अहिले चाहिँ त्यस्तो देखिँदैन, किनकि अहिले धेरै चिजहरू विकास भयो, होइन, र कता कता त्यो सोच्ने क्षमता पनि कम हुँदैछ क्या मान्छेहरूको।
यसको मतलब तपाईँ पहिलादेखि नै एकदमै क्रिएटिभ हुनुहुन्थ्यो। हुन त हामी जहाँसम्म सुनेको थियौँ तपाईँ एकदम पढ्नमा पनि ट्यालेन्टै हुनुहुन्थ्यो होइन।
ओभरअल म चाहिँ आफ्नो आफ्नो ब्याचको फर्स्ट सेकेन्ड थर्ड स्टुडेन्ट नै थिएँ।
र कति +2 कि उसमा गएर चाहिँ ब्याक
नै म चाहिँ 8 क्लाससम्म चाहिँ एकदमै राम्रो स्टुडेन्ट हो, होइन। 9 10मा गइसक्यो भने अलि, 11 12मा गइसक्यो भने अलिक।
के कारणले?
जस्तै मैले चाहिँ त्यतिखेर अनि आफ्नो फर्दर स्टडीहरू, जस्तै अब फर्दर स्टडी भन्दा पनि अब जस्तै यही चिज सिङ्गिङ डान्सिङ, होइन, अब पढाइमा जस्तो हुन्छ नि त, अब ल यो उमा चाहिँ कसले गाउँछ भन्दाखेरि रविले गाउँछ, डान्स कसले गर्छ रविले गर्छ, अनि यो चिजहरू कसले कसले गर्छ भन्दाखेरि अलिअलि चाहिँ त्यसले चाहिँ केही न केही प्रभाव चाहिँ पार्दो रहेछ नि त। जस्तै त्यतिखेर
प्रायः हाम्रो स्कुल लाइफमा यस्तो हुन्छ जसले एउटा न एउटा स्टुडेन्ट चाहिँ यस्तो हुन्छ जसले चाहिँ एउटा गाउन ट्यालेन्ट चाहिँ एउटा नाच्न ट्यालेन्ट हुन्थ्यो, त्यसमा चाहिँ तपाईँ एकजना हुनुहुन्थ्यो स्कुलमा।
हो नि, हो नि, नाच्नु त्यसमा चाहिँ म एकजना अनि मेरो अर्को साथी पनि, ऊ चाहिँ नाच्नमा अलि एकदम एकदम राम्रो, राजेश, ऊ चाहिँ अहिले इन्डियामा छ। एकदम हामी कुराकानी गर्छौँ, होइन, एकदम रमाइलो लाग्छ मलाई। जहाँसम्म डान्समा ल बिएमा अलि त्यत्तिकै नाच्दाखेरि उसलाई चाहिँ लाग्यो अरे रवि पनि राम्रो डान्स गर्दो रहेछ त भन्ने टाइपले, होइन, उसले चाहिँ डान्स गरौँ न तिमी पनि यार कस्तो राम्रो डान्स गर्छ त भन्ने लिएर म चाहिँ डान्सतिर पनि लागेँ। त्यसपछि ओभरअल एकदम राम्रो बनायो हामीले, ग्रुप बनायौँ, धेरै ठाउँ पार्टिसिपेट गऱ्यौँ, लड्यौँ डान्समा पनि, होइन। त्यही नै थियो एउटा भनौँ न।
यसो भन्दाखेरि हुन्छ नि, अब तपाईँको लाइफमा सुख कुन चाहिँ पार्टलाई भन्नुहुन्छ र दुःख कुन चाहिँ पार्टलाई भन्नुहुन्छ र पीडा चाहिँ कुन चाहिँ पार्टलाई भन्नुहुन्छ?
जस्तै सुख भन्ने ठ्याक्कै यही हो भन्न पनि मिल्दैन, किनभने मैले सुख पाइरहँदाखेरि पनि पीडा पाएको छु, होइन। र मलाई म चाहिँ आफूलाई कसरी लैजान्छु भने म खुसी हुन्छु हुँदैन मलाई आफ्नो एउटा आफ्नो फिलिङ्स, होइन। तर मलाई के लाग्छ भने म जस्तो छु त्यस्तै गरौँ न, अब दुःखमा म धेरै दुःखी हुनुपर्छ र एकदमै ऊ हुनुपर्छ भन्ने पनि मेरो ऊ हटाइसक्यो क्या। किनभने मैले यस्तोसम्मको दुःख पाएको छु कि, होइन, त्यो दुःखलाई सम्झ्यो भने पनि ठिकै हो भन्ने टाइपको पनि महसुस हुन्छ। तर त्यस्तै दुःखहरूको एउटा सामना गर्दै यहाँसम्म पुगेको छु नि त। र खुसी एकदमै धेरै पनि के हो भन्ने पनि त्यति पनि अझै पनि भएको छैन, किनभने मेरो लाइफ पहिले पनि स्ट्रगल थियो र अहिले पनि स्ट्रगल छ क्या। अहिले पनि म एक किसिमको स्ट्रगल गरिरहेको छु होइन। तर पहिले एक किसिमको स्ट्रगल थियो, त्यसमा अलि धेरै प्रेसर थियो, तर अलि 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 कम छ।
जुन लेभलमा पहिला गर्नुहुन्थ्यो त्यो लेभलमा अलिक गर्नु अलिक कम छ।
तर स्ट्रगल भन्ने कुराहरू हामीले नेभर होइन, कहिले पनि त्यो चिजलाई बिर्सनु हुँदैन। स्ट्रगल भनेको स्ट्रगल नै हुन्छ र लाइफ अहिले पनि स्ट्रगल छ। म कतै जाँदाखेरि पनि नेपाल आइडल रबी ओड भएर जाँदैन, रबी ओड नै भएर जान्छु होइन। थर्ड पर्सनले मलाई स्वीकार्छ एज अ नेपाल आइडल, अनि म जान्छु एज अ रबी ओड। उहाँले नेपाल आइडल रबी ओड भन्दाखेरि ए म नेपाल आइडल पो त है भन्ने टाइपको फिलिङ चाहिँ आउँछ क्या।
तर कतिजनालाई थाहा छ छैन, उहाँ धेरै जस्तो सोहरूमा पनि इन्भल्भ जानुभएको छ।
त्यो किसिमले चाहिँ मैले आफूलाई लिइरहन्छु।
इभन यहाँ काठमाडौँ आएर नभएर पनि उहाँ सुदूरपश्चिमकै धेरै सोहरूमा पनि तपाईँ भाग लिनुभयो, तर कुनै पनि सोमा चाहिँ विनर चाहिँ नहुने होइन के?
विनर चाहिँ भएन होइन। यस्तो हुन्थ्यो त्यहाँ चाहिँ, कस्तो हुन्छ भने जस्तै मैले धेरै जस्तै अब स्कुलहरूमा त्यो टाँसिहाल्छ पम्पलेटहरू होइन, अनि साथीहरूले ल जाने होइन त यो त खतरा छ त, अरे स्कुटी छ है यसमा चाहिँ भन्ने टाइपको हुन्थ्यो। अनि म भन्ने कहाँ अब खै कसरी जाने, त्यतिखेर आफ्नो त्यो फर्म भरौँ भन्ने फर्म भर्नको लागि पनि पैसा हुँदैन क्या त्यतिखेर मसँग चाहिँ। अनि कसरी जाने त्यस्तै त हो भन्ने टाइपको हुन्थ्यो। त्यसपछि तर नछोड्ने क्या, मनले चाहिँ जाउँ न जाउँ न भनेर होइन। त्यसरी पनि मैले धेरै कुराहरू गेन गरेँ होइन। कम्पिटिसन भनेको के हो, किनभने कम्पिटिसनले हामीलाई के चिज सिकाउँछ र कसरी चाहिँ उ गर्छ भन्ने कुराहरू चाहिँ धेरै पहिल्यैदेखि नै बिल्डअप हुँदा हुँदा नै एज अ लास्टमा नेपाल आइडलमा आउँदाखेरि चाहिँ एक किसिमको रेस्पेक्ट, एक किसिमको सबै कुराहरू पाएँ नि त।
जब त्यो टाइममा धेरैचोटि ट्राई गर्दा पनि अब सक्सेस नहुँदाखेरि चाहिँ एउटा डिप्रेसनमा जाने, फ्रस्ट्रेट हुने र आफूले आफूलाई हामी अनलकी फिल गर्ने गर्छौँ होइन, त्यो कुराहरू आफूले चाहिँ फिल गर्नुभयो कि भएन?
एकदम एकदम। अफकोर्स मैले त त्यो त धेरै फिल गरेको कुरा हो। जस्तै मलाई के लाग्थ्यो भने कुनै भगवान् आइदिएर ल रवि तँलाई के चाहियो भन्दाखेरि म यो चिज माग्थेँ यार, यो चिज गर्थेँ भन्ने फिल हुन्थ्यो क्या मलाई होइन। किन भन्थ्यो भने म त्यस्तो त्यस्तो कुराहरूबाट एकदम डिप्रेसनमा आइसकेको थिएँ क्या। लास्टमा मलाई जस्तै मैले त यतिसम्म पनि गरेको थिएँ कि अब भयो, अब यो कलाकारिता भनेको यस्तै हो, अब ठिकै छ, अब जाऊँ न इन्डियातिर होइन। हाम्रो प्रायः इन्डिया, बुवा पनि इन्डिया भने अब बुवाकै त्यही चिजलाई चाहिँ अब एउटा राम्रो तरिकाले गरौँ न, महिनाको कम्तीमा 15-20 हजार आइहाल्छ, अब राम्रै हुन्छ लाइफ भन्ने टाइपको सोच लिएर चाहिँ एसएलसी दिइसकेर म गएको हो 3 महिना होइन।
जानु पनि भएको थियो।
गएँ, मैले काम पनि गरेँ, यो सिसिटिभी सम्बन्धी कामहरू अलि होइन, त्यसलाई जडान कसरी गर्नुपर्छ, क्यामेराहरूको सम्बन्धी अलिअलि नलेज लिएँ त्यहाँबाट पनि, र त्यहाँ काम पनि गरेँ 3 महिना जति होइन। एकदम राम्रो थियो। त्यहाँ पनि म गीतै गाउँथेँ होइन, उहाँहरूले पनि बहुत अच्छा आवाज है यार आपका भन्नुहुन्थ्यो होइन हिन्दीमा।
जे होस् आफ्नो कलालाई चाहिँ कहिले पनि दबाएर राख्नु भएन होइन।
मैले कहीँ पनि छोडिनँ, राखेन मैले।
सो अब यो काठमाडौँ आउने यात्रा चाहिँ नेपाल आइडलले नै जुराएको हो कि योभन्दा अगाडि कुनै सोको लागि भनेर आउनुभएको थियो?
मैले चाहिँ जस्ट हाम्रो the singing star भन्ने एउटा सो थियो होइन, मैले त्यसमा चाहिँ एज म एकदम सानो थिएँ होइन, त्यतिखेर म फर्स्ट टाइम काठमाडौँ आएको, म सात क्लासमा पढ्थेँ होला त्यतिखेर, 7 क्लासमा I think, 7 क्लासमा नै हो।
कति वर्षको हुनुहुन्थ्यो?
अनि फर्स्ट टाइम त्यतिखेर आउँदाखेरि the singing स्टारमा चाहिँ म टप 40सम्म पुगेको थिएँ त्यतिखेर पनि। त्यतिखेर अनि म यहीँ नजिकै जमलमा हाम्रो रमिला भण्डारी म्याम सप्तरञ्जनी सङ्गीत विद्यालयमा मैले सिकेँ। अनि त्यतिखेरै एउटा भूत चढ्यो क्या, अब चाहिँ केही गर्नुपर्छ है यो चिजमा भन्ने टाइपको। त्यहाँ धेरै रोएको थिएँ क्या। अनि भेनाले मलाई सम्झाउँदै भन्नुभएको थियो होइन, यो एउटा जर्नी हो होइन, यस्तो ठक्करहरू त अझै कति खानु छ कति।
आउट भएर रुनुभएको खासमा?
म एकदम आउट भएँ अनि रोएँ एकदम कराएँ, यहाँ किन म आएँ भनेर। किनभने कस्तो हुन्छ भने एउटा अब कुनै पनि रियालिटी सोमा पार्टिसिपेट जनाइसक्यो भने चाहिँ एक किसिमको ल जितौँ न भन्ने होप त सबैको हुन्छ नि होइन। तर त्यो सानो छँदा पनि मलाई त्यो होप क्या, म त्यहाँ जित्छु भनेर आएको नि त होइन। त्यतिखेर मलाई यस्तो थिएन कि म केही चिज सिकौँ भनेर आएको होइन कि अब म चाहिँ जित्छु है भनेर आएको।
जित्छु भनेर आउनुभएको।
त्यही भएर मलाई चाहिँ के लाग्छ भने एकदम आश चाहिँ गर्नु हुँदैन क्या कसैप्रति पनि, किनभने कसैप्रति धेरै आश गरिदिँदाखेरि एकदम रुनु रहेछ क्या मान्छे, भित्रभित्र एकदम रुन्छ होइन।
त्यसरी धोका पाउनु भएको छ कसैबाट?
त्यस्तो त छैन होइन। ओभरअल कसै भनौँ न, हामीले अब कुनै चिजमा पनि जस्तै मेरो कामलाई मैले धेरै माया गरेँ होइन, म यो कामले नै मलाई धेरै चिज गर्छ र म एकदमै यो कामलाई नै धेरै कुराहरू फुलफिल गर्न सक्छु, मेरो लाइफ नै यही हो भनेर लागेँ भने भोलिको दिन त्यो कामले नदिँदाखेरि मान्छे डिप्रेसनमा जान्छ, पक्कै 100% जान्छ क्या। अनि उसलाई कस्तो फिल हुन्छ भने एकदम म कोही होइन टाइपको होइन, एकदम नराम्रो फिल हुन्छ क्या। त्यो चिज त मैले महसुस गरेको छु होइन। अनि भेनाले मलाई त्यतिखेर सम्झाउनु भएको थियो, यस्तो चिज आउँछ जान्छ, अरे तिम्रो त उमेर छ यार, हामी त के छ र भने, हामी त यहाँ अहिले पनि स्ट्रगल गर्दै हुनुहुन्छ उहाँ चाहिँ। ओभरअल त्यतिखेर पनि मैले एउटा लिएँ, एउटा हुन्छ यही चिजमा नै के गर्छु भने अनि त्यहाँबाट चाहिँ मैले आफूलाई अलिक वाइडली लिएँ। जस्तै हरेक ठाउँ आफै जाने, मेला महोत्सवमा पनि म गीत गाउँछु नि, म गीत गाउँछु, मलाई चान्स दिनु न भन्ने टाइपको होइन।
हजुर
50 रुपियाँ टिकट काटेर 30 रुपियाँ 35 रुपियाँ टिकट हुन्थ्यो त्यतिखेर। साथीहरू हामी महोत्सव जान्थ्यौँ। प्रायः साथीहरू मसँग जाने साथीहरू चाहिँ त्यहाँ को आएको छ थाहा छैन क्या, फेरि रविलाई लिएर त्यहाँ जानु छ र उसको गीत त्यहाँबाट सुन्नु छ क्या। त्यो चिजले चाहिँ मेरो साथीहरूले लिन्थ्यो, जान्थे। अनि हामी जे होस् कहिले पालो आउँथ्यो कहिले आउँथेन होइन, कहिले कोही नहुँदा कोही पनि हुन्थेन त्यहाँ होइन। ल ऊ भाइले ऊ भाइ कति गर्छ यार, हालिदिउँ न त्यहाँ भन्ने टाइपको हुन्थ्यो होइन। अनि त्यतिखेर पनि गाइदिन्थ्यो मजाले। त्यतिखेर पनि मलाई एउटा एक किसिमको नोटिस त थियो, मान्छेहरू एक केटा राम्रो गाउँछ है भन्ने हुन्थ्यो, तर रबी ओड हो भन्ने चाहिँ हुन्थेन।
हजुर। अहिले अब हुन्छ नि पहिला त्यही ठाउँमा चाहिँ मलाई बोलाइदिए हुन्थ्यो, टिकट काटेर जानु पर्छ, अहिले त्यही ठाउँमा तपाईँलाई पैसा तिरेर बोलाउँछन् होइन, कतिको प्राउड लाग्दो रहेछ।
बोलाउनु एकदमै मलाई चाहिँ जस्तै अस्ति म लाहान गएँ होइन, मेरो एकदम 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 खुसी भएको पल होइन, धेरै ठाउँ खुसी भएको छु यस्तो होइन। तर लाहानमा कस्तो थियो होइन, लाहानमा म सिजन त्यहाँको मिस सिरा भन्ने एउटा ब्युटी सो हुन्थ्यो होइन, ब्युटी प्याजेन्ट सो। त्यहाँ चाहिँ एज अ म त्यत्तिकै अलिअलि फोटो खिचौँ भनेर गएको थिएँ भेनासँगै। उहाँ एउटा फोटोग्राफर सबै हुनुहुन्छ क्या, उहाँ एउटा मल्टी ट्यालेन्ट नै हुनुहुन्छ होइन। उहाँ चाहिँ एकदम अहिले पनि हाम्रो बाइजौँ सुदूरपश्चिमको कन्सेप्टदेखि डिरेक्टदेखि सबै उहाँ नै हुनुहुन्छ, एउटा मिडिया फिल्डमा राम्रो छ उहाँको। र उहाँले मलाई त्यहाँ लग्नु भएको थियो। अनि म गएँ, त्यहाँ गइसक्यो भने फोटो खिचिरहेको थिएँ म सबैको अलिकति होइन, यसलाई अलिअलि होइन। अनि फर्स्ट टाइम जाँदाखेरि, अनि सेकेन्ड टाइम त्यही ठाउँमा त्यही सो सिजन 2मा जाँदाखेरि एज अ नेपाल आइडल उहाँले मलाई बोलाउनु भएको थियो होइन। र मैले त्यहाँ स्टेजमा पनि भनेको थिएँ, टाइम सबैको आउँछ क्या होइन, पर्खिनुपर्छ, मेहनत गर्नुपर्छ, टाइम सबैको आउँछ। सो मेहनत गर्दा गर्दै पनि टाइम आउँदैन भने यस्तो नसोच्नु कि, किनभने त्यो मेहनत कहिले खेर जाँदैन, धेरै कुराहरू सिकिन्छ। फेलियरले नै अहिलेसम्मको हिस्ट्री रचेको छ नि त धेरै चिजहरू।
पक्कै पनि हो।
र म एज अ नेपाल आइडल म जितिसक्यो भने पनि म आफूलाई फेलियर नै मान्छु क्या, किन म फेलियर नै हो, फेलियर, किन मैले त्यस्तो फेलियरहरू धेरै भोगेर आएको नि त, एकैचोटिमा मैले जितेको त होइन।
एक्ज्याक्टली।
अनि त्यो चिजलाई जित्दाखेरि एक किसिमको नेपालको एउटा बिगेस्ट रियालिटी सो मैले जितेको छु भन्ने टाइपको चाहिँ हुन्छ, त्यतिखेर मात्र हुन्छ क्या। त्यसपछि म अरे हो र भन्ने टाइपको पनि फिल हुन्छ क्या मलाई, किनभने म धेरै ठक्कर खाइसकेको मान्छे हो क्या। त्यही भएर यो सो मैले जितेँ या मैले अरू चिजहरू पनि जितेको भइदिएँ, धेरै ठाउँमा जित्दै जित्दै आएर यो सो पनि जितेको भइदिए मलाई के लाग्थ्यो भने I'm winner यार, I'm अलि एटिट्युड यो टाइपको हुन्थ्यो होला जस्तो लाग्छ। तर मैले धेरै ठाउँ ठक्कर खाएको छु, यो पनि सपनामा हो कि जस्तो पनि लाग्छ क्या कहिले होइन, यो सपनामा पो हो कि होइन जस्तो पनि लाग्छ नि त।
कहिलेकाहीँ
त्यस्तो म एकदम जे आफूमा छ, जे मलाई आउँछ, जस्तो मलाई म भन्दा पनि मान्छेहरूले नै भनिरहेको हुन्छ, म सिम्पल भएर नै जान्छु जहाँ पनि, जस्तो भए पनि आफूसँग जे छ त्यसैमा नै खुसी रहन्छु क्या।
घमण्ड गर्नुहुन्न यसको मतलब,
त्यही नै मलाई आफूलाई यही नै मेरो सम्पत्ति हो भन्ने चाहिँ लाग्छ।
यही कुरालाई त्यही भएर दर्शकले मन पराइदिएछ। सो तपाईँ हुनुहुन्छ, तपाईँ भइसक्यो हामीले गीत सुनेर भने मजा पनि आउँदैन है, सो गीत पनि सुनिदिनु
ए फाइनली माया प्रीति लाउन साह्रै चाँडो भयो र त, माया प्रीति लाउन साह्रै चाँडो भयो र त, उसको झुटो माया मलाई, उसको झुटो माया मलाई घाँडो भयो र त, घाँडो भयो र त, उसको झुटो माया मलाई घाँडो भयो र त, घाँडो भयो र त, माया प्रीति लाउन साह्रै चाँडो भयो र त। एउटा कमेडी टाइपको सङ थियो, आएको छ, हेर्नु होला सबैजनाले होइन।
पक्कै पनि हेरिदिनु होला, माया गर्नु होला। सो घरको जेठो छोरामा पर्नुहुन्छ, एउटा जेठो छोरा भएपछि जिम्मेवारी धेरै हुन्छ, भाइ बहिनीलाई हेर्नु पर्यो, घरलाई कसरी अब चाहिँ हुन्छ नि दुःखबाट सुखमा लिएर जाने, परिणत गर्ने, बुवालाई कसरी सुख दिने भन्नेमा एकदमै जिम्मेवारी बढ्छ एउटा जेठो छोरालाई।
त्यही त होइन, एकदम एकदम।
जब अलिकति सानोमै तपाईँले आफ्नो भाइ बहिनीको हुन्छ नि दुःखलाई हुन्छ नि काँधमा लिनुभएको थियो, कसरी चाहिँ हुन्छ नि अब जे भए पनि एउटा दुवै कुरा चाहिँ हजुरको सानैमा तपाईँ सानो हुँदा पनि आमाको निधन भएको थियो, त्यसपछि तपाईँको सबै जिम्मेवारी तपाईँको काँधमा आयो, कसरी चाहिँ सम्हाल्नु भयो त्यो टाइममा आफ्नो भाइ बहिनीलाई चाहिँ?
त्यो टाइम एउटा मेरो लागि चाहिँ एउटा चुनौतीको विषय थियो होइन। किनभने लगभग हामी चारजना होइन, चारजना, तिनवटा भाइ एउटा बहिनी लगाएर हामी चारजना थियौँ र एउटा दिदी पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ अब विवाह भइसक्नु भएको थियो नि त। अनि हामी चारजनाकै भविष्य एक किसिमको अलगै टाइपको थियो क्या। अब बुवा जन्म दिने मम्मी चाहिँ बितिसक्यो भने एक किसिमको भनौँ न एक किसिमको भार चाहिँ पर्छ। जस्तै म एज अ जेठो थिएँ त्यतिखेर मेरो बिहे पनि गरिदिउँ भन्ने टाइपको पनि थियो होइन। तर मेरो बुवालाई चाहिँ भनौँ न होइन यिनीहरूको भविष्य किन बिगार्नु होइन, किनभने म त्यतिखेर सानै त थिएँ, त्यतिखेर पनि बिहे त कहाँ हुन्थ्यो र होइन। तैपनि त्यतिखेर चाह्यो भने पनि हुन्थ्यो क्या त्यतिखेर पनि त्यहाँ पनि होइन। तर मैले जे होस् बुवा चाहिँ एउटा पीडामा हुनुहुन्थ्यो नि त, किनभने पीडा भनेको कुरा कस्तो हुन्छ र त्यसलाई चाहिँ कसरी लिँदो रहेछ भन्ने मान्छे बल्ल म आजकल महसुस गर्छु क्या ती कुराहरूलाई होइन। कसैबाट के भयो भने पनि ए यस्तो दुःख हुँदो रहेछ त है, कसैबाट के भयो भने पनि यस्तो दुःख हुँदो रहेछ त, मेरो बुवालाई त कति दुःख भएको होला क्या होइन त्यतिखेर। र त्यो टाइममा मैले चाहिँ जे होस् जे आउँथ्यो आफूलाई होइन, जस्तै मैले धेरै कामहरू गरेँ आफ्नो घर गृहस्थीदेखि लिएर हुन्छ नि त, एउटा गृहिणीले गर्ने कामहरू सबै गर्थेँ म। खाना पकाउने, चुल्हा सुल्हा लिपलाप गर्ने होइन, गाई गोरुहरूलाई घाँसहरू दाउराहरू बनाउने, अनि गाई गोरु चराउन जाने, त्योदेखि लिएर सबै कामहरू गर्थ्यौँ। खानासाना पकाएर सबै कुराहरू रेडी बनाएर चाहिँ भाइ बहिनीहरूलाई चाहिँ खिलाउने पिलाउनेदेखि लिएर सबै काम गर्थेँ क्या। अनि मैले चाहिँ भनौँ न मान्छेहरूले त्यतिखेर पनि एउटा दुःख थियो नि त, त्यतिखेरको दुःख भनेको एक किसिमको अलगै हो। त्यो मेरो लागि मैले धेरै चिज सिकेको कुरा हो त्यो चाहिँ, किनभने मैले आफूमा भनौँ न केही चिजहरू पनि त्यस्तो हुँदैन, जस्तो मान्छेले चाहेर पनि त्यस्तो चिजहरू पाउन सक्दैन, जो कि मैले त्यो दुःखबाट पाएको छु क्या। त्यो दुःख भनेको चाहिँ मेरो शक्ति नै हो, किनभने मैले त्यो म कहीँनिर अलिकति मातियो भने अलिकति ए म यस्तो भन्ने टाइपको फिल आयो भने पनि म त्यहाँ जान्छु क्या, आफ्नो ब्याकग्राउन्ड हेर्छु होइन, म यो चिज मान्छु, म यही नै हुनुपर्छ भन्ने चाहिँ मलाई फिल हुन्छ होइन। ओभरअल मलाई खुसी चाहिँ कहाँ लाग्छ भने म चाहिँ कहिले पनि धेरै कुराहरू गर्दाखेरि पनि मेरो मम्मीले चाहिँ जे होस् विस गर्न पाउँछु। र उहाँले भन्नुहुन्थ्यो होइन, अर्को मेरो मम्मीको दिदी पनि त्यहीँ बस्नुहुन्छ क्या, ठुली मम्मी मेरो, उहाँले पनि भन्नुहुन्थ्यो कि म त्यतिखेर सानो छँदा अलिक गीतहरू गाउँथेँ नि त, यो मेरो छोरा चाहिँ एकदम ठुलो भएर गीत गाउँछ त भन्ने भन्नुहुन्थ्यो क्या। र उहाँले आजकल आएर त्यो सुन्दाखेरि चाहिँ एकदम यस्तो फिल हुन्छ कि होइन त अहिले उहाँ भइदिएको भए एक किसिमको होइन खुसी चाहिँ हुनुहुन्थ्यो होला। ओभरअल अहिले पनि म कुनै पनि स्टेजमा जाँदाखेरि केही पनि गर्दाखेरि मम्मीलाई सम्झेर नै जान्छु। त्यो एउटा लाइफ त हो नि होइन।
एकदम मैले त्यही भएर भनेको छु नि, त्यो टाइममा त तपाईँले एउटा भाइ बहिनीको लागि एउटा आमा सरह नै गरेर काम गर्नुभयो नि, भाइ बहिनीको लागि तपाईँ नै एउटा आमा चाहिँ बनिरहनु भएको थियो नि होइन?
मैले त एउटा काम मात्र गरेको हो होइन, तर मलाई आफूलाई चाहिँ मेरो बुवाले चाहिँ भनौँ न अहिले आएर चाहिँ मैले महसुस गर्दाखेरि मेरो बुवाले चाहिँ धेरै आफ्नो लाइफ नै भनौँ न हामी चारजनाकै लागि नै एकदमै त्याग नै गरिदिनु भएको क्या। किनभने त्यतिखेर मेरो बुवा नि एजेड नै हुनु, अलिक यङ नै हुनुहुन्थ्यो क्या, अलिक यङ नै हुनुहुन्थ्यो। उहाँले चाह्यो भने अर्कै केटी, राम्रो केटीहरू बिहे गरेर पनि अर्को बच्चाहरू पनि हुन्थ्यो नि त। बट उहाँले त्यो सोच्नु भएन। बुवाले चाहिँ पछि चाहिँ बिहे गर्ने सोच बनाइसक्यो भने उहाँले चाहिँ के सोच्नुभयो भने होइन, चार चारवटा छोराछोरीहरू छ मेरो होइन, अब मैले त्यस्तो कुनैसँग पनि बिहे गर्दाखेरि बच्चा नहोस्, त्यस्तो टाइपको उहाँसँग म बिहे गर्छु भन्दाखेरि चाहिँ मेरो सेकेन्ड मम उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भने मलाई हामीहरूलाई कसैलाई पनि फिलै भएन कि सौतेली आमा भनेको कस्तो व्यवहार गर्छन् होइन। त्यसमा ठुलो रोल मेरो बुवाको छ नि त जे भए पनि होइन। र उहाँले चाहिँ हामीलाई कहिले पनि फिल भएन क्या त्यो सौतेली मम्मीले यसरी हान्छन् यसरी पिट्छन् भन्ने कुरा पनि हामीलाई फिलै भएन। त्यस्तो माया चाहिँ दिनुभएको थियो कि मेरो मम्मीले चाहिँ। उहाँ पनि फाइनल्ली त्यस्तै भयो।
जन्म दिने भन्दा कर्म दिने नै व्यक्ति ठुलो मानिन्छ होइन?
एकदम
तपाईँ यति सक्सेस हुनुमा तपाईँको बुवाको निकै नै ठुलो हात छ होइन? धेरै दुःख गरी गरी तपाईँलाई यो स्थानमा पुऱ्याउनु भएको छ।
एकदम
तपाईँको एउटा के थियो भन्दा नेपाल आइडल जितेपछि अब चाहिँ म बुवालाई इन्डियाबाट नेपाल लिएर आउँछु, यहीँ राख्छु भन्नुभएको थियो।
एकदम एकदम।
अहिले हजुरसँगै
बुवालाई चाहिँ मैले जे होस् यस्तो हुँदो रहेछ कस्तो हुन्छ अहिले बुझिराख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने बुवा त्यही ठाउँमा लगभग 18-19 साल चाहिँ एउटै ठाउँमा काम गरेर बस्नु भएको हो होइन। र उहाँलाई एक्कासी यहाँ ल्याएर ल बुवा यो चिज गर्नु न तपाईँ भन्दाखेरि चाहिँ उहाँलाई अलिक नरमाइलो चाहिँ लाग्दो रहेछ होइन। अहिले चाहिँ बुवाले मलाई चाहिँ भनिराख्नुहुन्छ कलमा, उहाँलाई मैले पसल थापिदिएको छु, एउटा राम्रो किराना स्टोर टाइपको पसल थापिदिएको छु, बुवा यहाँ बस्नुहोस्, राम्रो राम्रो तरिकाले इन्डिया जानु पर्दैन होइन, राम्रो हुन्छ, सबै राम्रो हुन्छ, केही हुँदैन, केही पनि समस्या पऱ्यो भने यहीँ गरौँ, सबैको चिनेको छ जानेको छ, अहिले त सबै कुराहरू यहीँ छ भन्दाखेरि पनि बुवाले के भन्नुहुन्छ भने होइन मलाई चाहिँ यता मन लाग्दैन होइन, म एकछिन जान्छु भन्नुहुन्छ। अब मैले चाहिँ सोचेको थिएँ मेरो सपना भनेको चाहिँ मेरो बुवालाई चाहिँ एउटा इन्टरनेसनल फ्लाइटमा चाहिँ बसाउने छ क्या। किनभने मैले नेसनल मतलब हाम्रो डोमेस्टिकमा मैले बसाइसकेको छु होइन, तर एउटा इन्टरनेसनल फ्लाइटमा मेरो बुवा चाहिँ यहाँबाट इन्डिया जाउन् क्या, त्यो चाहिँ मेरो एउटा सपना छ। आफ्टर कोभिड पछि चाहिँ पक्कै पनि त्यो पुरा गर्नेछु।
पक्कै पनि यो सपना पनि पुरा हुन्छ, बिस्तारै बिस्तारै सबै सपनाहरू पुरा गर्दै आइरहनु भएको छ तपाईँले होइन। सो यो ट्याटुको पनि केही रहस्य छ? जो मान्छेले ट्याटुको पनि एउटा एउटा रहस्य हुन्छ अरे, कसैलाई ट्याटु फाप्छ कसैलाई ट्याटु फाप्दैन भन्ने हामीले सुनेका छौँ, यो ट्याटुको चाहिँ के छ?
एकदमै। यो कस्तो छ भने जस्तै यो म्युजिकको हानेको छु मैले होइन, म्युजिकको ट्याटो हानेको छु। यसमा चाहिँ राजेश मेरो साथी, उसले र मैले सँगै हानेको ट्याटो हो। हामी इन्डियामा छँदाखेरि अब त्यहाँ चाहिँ अलि सस्तोमा हानिदिन्छ भनेर चाहिँ साथीहरूले नै हान्थ्यो। उसले चाहिँ बी टु डान्स हान्यो, उसले चाहिँ बर्न टु डान्स हानेको होइन, ऊ चाहिँ डान्सर हो नि त। अनि मैले चाहिँ के भने म त डान्स पनि गर्छु होइन, गीत पनि गाउँछु, तर मेरो चाहिँ गीत नै हो है राम्रो भनेर मैले चाहिँ म्युजिकको साइन हानेको। र अनि मैले त्यतिखेर उसलाई पनि भनेको थिएँ, यदि यो हानिसक्यो भने चाहिँ मैले म्युजिकमै लाग्नुपर्छ, मरेर तरेर पनि लाग्नु, घुँडा धसेर पनि मेहनत गरेर पनि यसैमा लाग्छु यार भन्ने चाहिँ मैले गरेको। नत्र ओभरअल म अस्ति म्यादी पुलिस पनि भएको थिएँ होइन। म्यादी पुलिसमा चाहिँ म अब चाहिँ पुलिस प्रशासनतिर लाग्छु, अलि भनौँ न डान्स गर्ने भएर बडी पनि अलि राम्रो थियो मेरो, यताउति सबै भनौँ न फिजिकलहरू सबै राम्रो थियो। त्यहाँको सरहरूले पनि, त्यहाँको पुलिस प्रशासनको सरहरूले पनि, उहाँहरूले पनि ठिक छ तिमी ट्राई गर न भन्नुहुन्थ्यो होइन, राम्रो छ तिम्रो सबै कुराहरू, गर, अलि बडी चाहिँ अलि लुते लुते छ भन्नुहुन्थ्यो होइन। अलि म दुब्लै थिएँ, त्यो अहिले पनि दुब्लै छु होइन, यस्तै थिएँ म। त्यतिखेर ट्राई गर्न आँटेको थिएँ, तर ट्याटुले गर्दा भएन।
भएन। एभ्री
मसँगै ट्राई गरेको दुईजना चाहिँ पास भएको छन्, अहिले पुलिसमा छन् उनीहरू।
ए भनेपछि देशको रक्षा गर्ने पनि सोचमा पुग्नु भएको रहेछ।
जे भए पनि 3 महिना रक्षा चाहिँ गरेको हो मैले पनि।
सो हामी जहिले पनि हुन्छ नि सुखमा पनि हामी सुख भयो भनेर हाम्रो आँखाबाट आँसु झर्ने गर्छ, दुःखमा पनि अभियसली हामी रुने गर्छौँ होइन।
एकदम।
अहिले तपाईँ एउटा सक्सेसमा हुनुहुन्छ, पहिला हेरेर अहिले एकदमै खुसी पनि हुनुहुन्छ होइन। कतिको आफ्नो ती दिनहरूलाई चाहिँ सम्झेर एक्लै बस्दाखेरि, हामी एक्लै बस्दाखेरि ती दिनहरूलाई सम्झिने गर्छौँ, इन्जोय पनि गर्ने गर्छौँ होइन, रुने पनि गर्छौँ।
एकदमै। मलाई जे होस्, मलाई चाहिँ कस्तो हुन्छ भने जस्तै अस्ति मलाई चाहिँ कस्तो फिल हुन्छ भने जस्तै म कसैलाई सोध्छु क्या, जस्तै म राति सुत्दाखेरि के सोच्थेँ भन्ने फरक पर्थ्यो नि त। पहिले म के सोच्थेँ भने कसैले आएर ल तँलाई के चाहिन्छ है म पुरा गरिदिन्छु भन्ने मान्छे आइदियोस् भन्दाखेरि मलाई त्यो आएन भन्ने हुन्थ्यो क्या। तर अहिले जे होस् त्यो दुःखलाई सम्झेर अहिले सुतिरहँदाखेरि पनि एक किसिमको के लाग्छ भने मेरो लाइफ भनेको त यस्तो है, यो चिजबाट म आएको पो त भन्ने टाइपको फिल चाहिँ हुन्छ मलाई पनि। र ती कुराहरूलाई मैले कसैप्रति पोख्न चाहन्छु क्या म त्यो चिजहरूलाई। जस्तै धेरै कुराहरू त्यस्तो हुन्छ, जस्तै भेनाले पनि भन्नुहुन्छ यो काम गर, यो कामलाई यसरी गर, अलि राम्रो हुन्छ। जस्तै तिमीले कुनै कामहरू पनि राम्रो नराम्रो गऱ्यो भने पनि यति चाहिँ गर, यो चिजलाई यहाँ चाहिँ लैजाऊ भन्नुहुन्छ। उहाँले एउटा राम्रो गाइड गर्नुहुन्छ र त्यही भएर पनि म जे होस् आफूलाई चाहिँ राम्रो चाहिँ मान्छु क्या अहिले पनि।
यसो हुन्छ नि राति सुत्दाखेरि हामी राम्रो सपना देख्यो, पश्चिम जस्तो ठाउँमा हुनुहुन्थ्यो, हामी तपाईँको हुन्छ नि लाइक त्यो टाइममा घरको फोटोहरू पनि हेरेका थियौँ होइन। सपना एकदम मस्तले सुत्दाखेरि अब पानी पर्दाखेरिको सिचुएसन हुन्छ घर, इभन अहिले पनि काठमाडौँ कति ठाउँमा सिचुएसन त हुन्छ नि छ।
त्यसको रमाइलो कहानी हो मेरो चाहिँ कस्तो छ भने जस्तै असार लाग्यो भने हामी जे होस् घरकोमा पालहरू बिछाउन लाग्थ्यौँ, टाइलवाला घर थियो। अनि त्यसमा चाहिँ अब हुन्छ नि त कुनै कुनै टाइलहरू फुटेर चाहिँ त्यो पानीहरू टक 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 चुन्छ नि त भित्र होइन।
हो नि,
पाँडवाला घर, अलि पाँड भन्दा चाहिँ दुई तला टाइपको, तर माथि चाहिँ अलि यस्तो यस्तोमा चाहिँ यहाँ बिचमा
दलन के सेकेन्ड फर्स्ट सेकेन्ड के भन्छ हुँदैन।
सेकेन्ड टाइपको, फर्स्ट सेकेन्ड टाइपको, हामीले चाहिँ पाँड भन्छौँ होइन। अब त्यसले एक्ज्याक्टली मलाई चाहिँ ठ्याक्कै कस्तो बिर्सेँ म होइन, डबल टाइपको, अब बुझिहाल्नुहुन्छ सबैले होइन, त्यो टाइपको।
हजुर बुझिसकेँ।
त्यसमा चाहिँ हामी सुत्थ्यौँ। अनि तल चाहिँ अब सामानहरू राख्ने, खानेकुराहरू पकाउने, अनि पाहुनाहरू आयो भने त्यहाँ सुत्ने टाइपको हुन्थ्यो। र माथि हामी पनि सुत्ने पनि अनि सामानहरू पनि राख्ने हुन्थ्यो। अनि त्यहाँ चाहिँ अब माथि यस्तो आउँदाखेरि चाहिँ धेरै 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 असर लाग्यो भने चाहिँ हामीलाई डर हुन्थ्यो क्या, अब चाहिँ अब आज रात सुत्न पाइँदैन होला भन्ने टाइपको क्या। पानी चुइने नि त, घर चुइने थियो नि त। अनि त्यति भएर त्यतिखेर पनि टक टक आइरहने क्या, त्यो आवाजहरू आइरहने, तप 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 टाइप आइरहने होइन।
तप तप
अनि कहीँनिर यहीँनिर सुतेको बेला पनि यस्तो सुतेछ, यहाँ पनि लागेछ, यहाँ पनि लागेछ। अनि कहिलेकाहीँ त त्यो जस्तै सर्टहरूमा, यस्तो राम्रो सर्टहरूमा पनि त्यो पानी थप्यो भने त्यो एकदम पहेँलो भएर जान्छ नि त।
हजुर
त्यो टाइपको पनि भएको थियो। मेरो स्कुलको सर्टमा पनि त्यस्तो भएको थियो क्या। त्यस्तो हुन्छ, त्यस्तो अनुभवहरू मेरो धेरै छ, त्यस्तो छुट्टै किसिमको।
छुट्टै किसिमको छ। सो हामी अन्तिम अन्तिममा छौँ होइन। अहिले तपाईँको यो सक्सेसलाई पक्कै पनि मम्मीले माथि बसेर हेरिरहनु भएको होला होइन, पक्कै पनि मम्मीको हात सदा तपाईँको साथ हुनेछ, उहाँ भए पनि नभए पनि होइन।
एकदम। उहाँ मलाई के लाग्छ भने उहाँ इन्डाइरेक्टली मसँग हुनुहुन्छ जस्तो चाहिँ मलाई फिल हुन्छ, किनभने कहिलेकाहीँ मलाई एकदम नराम्रो फिल भयो भने पनि सम्झियो भने म फिल बेटर गर्छु, एकदम बेस्ट फिल गर्छु, I'm okay भन्छु। कहिले म नराम्रोमा हिँडिरहेको छु भन्यो भने पनि यो चिज चाहिँ होइन, यो चिज चाहिँ हो, म चाहिँ यो चिज हो है भनेर चाहिँ आफूलाई चाहिँ त्यसरी चाहिँ कन्भर्ट गर्छु क्या कहिलेकाहीँ।
गर्नुहुन्छ। कहिलेकाहीँ हुन्छ नि भएन भने हामी कुरा गर्ने, सेयर गर्ने गर्छौँ त्यस्तो।
त्यही मलाई जे होस् म कसैको कुनै कुनै साथीहरूसँग एकदम फ्रेङ्कली कुरा गर्छु होइन, मसँग जो बोलिराख्नुहुन्छ उहाँहरूसँग एकदम सबै कुरा सेयर गर्न मन लाग्छ होइन, र एकदम फ्रेङ्कली टाइपको उहाँले बुझ्नुहुन्छ, कसरी बुझ्नुहुन्छ भन्ने कुरा त्यो डिफ्रेन्ट पार्ट हो। तर मैले चाहिँ आफ्नो एउटा भनौँ न दुःख त्यो पोखे जस्तो फिल आइरहन्छ र त्यहाँबाट पनि मैले के महसुस गर्छु भने ए यो चिज चाहिँ छ है अहिले मसँग जे भए पनि भन्ने चाहिँ हुन्छ। साथीभाइहरू
इभन अहिले पनि मम्मीले हुन्छ नि हामीलाई माथि बसेर हेरिरहनु भएको होला तपाईँको सक्सेसलाई, ओहो मेरो छोराले राम्रो काम गर्यो है, उहाँले हेर्न नपाए पनि केही भन्न चाहनुहुन्छ, लाइक उहाँले त हेरिरहनु भएकै होला नि हामीलाई होइन।
होइन, मेरो लाइफ नै उहाँलाई थाहा छ, सो मलाई नथाहा हुने कुरा पनि उहाँलाई थाहा छ। सो मलाई के लाग्छ भने उहाँले चाहिँ जे होस् मलाई चाहिँ धेरै भनौँ न मैले गरेको गल्तीहरू पनि उहाँलाई थाहा छ र मैले के गरेर आएको छु त्यो पनि उहाँलाई थाहा छ जस्तो चाहिँ मलाई फिल हुन्छ। त्यही नै हो।
पक्कै पनि हाम्रो अब हुन्छ नि बुवा, हामी पनि बुवा नै भन्न चाहन्छौँ, तपाईँको बुवा पनि हाम्रो बुवा नै हो।
एकदम।
पक्कै पनि सिनेपार्टी टिभी त उहाँले पनि हेर्नुहुन्छ होला। अब तपाईँको इन्टरभ्यू आयो भनेपछि पक्कै पनि खोलेर हेर्नुहुन्छ होला।
हेर्नुहुन्छ।
बुवाले धेरै नै साथ दिनुभएको छ। एउटा घरको हुन्छ नि मेन छाना भनेकै हाम्रो आमा बुवा हो होइन।
हो,
आमा बुवाले गर्दा नै हामीहरू यो स्थानमा आएका छौँ। त्यही भएर जहिले पनि आफ्नो बुवा आमालाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ।
एकदमै
अहिले बुवाले हेरिरहनु भएको छ भने चाहिँ के भन्न चाहनुहुन्छ बुवालाई चाहिँ?
त्यही हो। अब जे होस् हामीले गर्नुपर्ने कामहरू धेरै, हामीले गर्नुपर्ने कामहरू त थुप्रै छ, तर बुवाले गर्नुपर्ने कामहरू अब छैन। उहाँले एउटा लाइफको इन्जोय लिनुहोस्, जस्ट आफ्नो जो लाइफ छ त्यसलाई इन्जोय गर्नुहोस् अनि त्यसमा चाहिँ कसरी चाहिँ अझै राम्रो तरिकाले गर्न सक्नुहुन्छ त्यो चाहिँ बुझ्नुहोस्। र लाइफलाई अब एकदमै टेन्सन हुन्छ मान्छेलाई होइन, त्यो टेन्सनलाई पनि अलि कुल भएर सोच्नुहोस् अनि इन्जोय लिनुहोस् र भनौँ न टेन्सन धेरै नलिनु होला, किनभने मेरो बुवा धेरै सानो सानो कुरामा टेन्सन लिनुहुन्छ क्या, त्यही भएर टेन्सन चाहिँ नलिनु होला भन्ने, त्यति नै। टेन्सन नलिनुहोस् सबभन्दा ठुलो कुरा त्यही नै हो।
पक्कै पनि अन्तिममा छौँ हामी, दर्शकलाई के भन्नुहुन्छ र छोटो मिठो एउटा गीत पनि सुनेर बिदाई गरिदिनुहोस् न।
सबैजना जति पनि cineparty.com हेरेर बस्नुहुने सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। र जे होस् मलाई तपाईँहरूको साथ सपोर्टले नै यहाँसम्म पुगाएको छ र अवश्य आगामी दिनहरूमा पनि धेरै साथ सपोर्टहरू पाइ पनि राखेको छु, पाउने आशा पनि छ। र तपाईँलाई जे जस्तो लाग्छ, मेरो कामहरू जस्तो लाग्छ, मलाई जे होस् मलाई माया गर्ने मान्छेहरूलाई देख्दाखेरि मलाई के फिल हुन्छ भने कस्तो माया गरेको टाइपको फिल पनि हुन्छ। सो यो फिललाई कहिले मन नदिनु होला। जसरी पनि जस्तो अवस्थामा छु म त्यसरी नै आफूलाई प्रस्तुत गर्नेछु र त्यस्तै चिजहरूलाई जे होस् तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। एउटा गीत अब चाहिँ मेरो आउँदै गरेको है, त्यो गीत उड्दै उड्दै बादल पारी है, अलिकति उड्दै उड्दै बादल पारी, गुड्दै गुड्दै हिमालवारी, हिँड्दै हिँड्दै स्वर्गैभरि, पसिना तरर बतासै सरर, मनै उड्यो फरर फरर फरर। Thank you.
Thank you.
एकदम एउटा ट्राभलिङ टाइपको सङ छ यो। मैले पोस्ट धेरै ठाउँ हालिसकेको छु होइन, सबैले थाहा पाइसक्नु होला। कल्याण दाइले कम्पोज गर्नुभएको, अर्का दाइले लेख्नु भएको र मैले आवाज भरेको छु। सो एकदम राम्रो छ, मेरो ड्रिम प्रोजेक्ट नै हो यो पनि।
ओके, सो आइदिनु भयो, कुरा गरिदिनु भयो, निकै नै रमाइलो कुराकानी गर्न पायौँ तपाईँले हामीसँग होइन।
हस्, एकदम
सो उहाँले अघि नै आफ्नो सुदूरपश्चिमलाई प्रमोट गरिसक्नु भएको छ, गीत पनि लिएर आउँदै हुनुहुन्छ, यो गीतलाई पनि ट्राभल गर्दाखेरि सुन्दै इन्जोय गर्नु होला होइन।
एकदमै एकदम तपाईँले इन्जोय गर्नुहुन्छ, I hope.
Exactly. So thank you so much हजुरलाई।
हस्, thank you, thank you so much.